फुलेन्देको आमा, भेनाको छेउमा बस्दा कतिको मजा आएछ?
हजुर, भेनाको छेउमा बस्दा मलाई त मजै आएको छ, यता दिदीलाई पो नमजा होला भेना छेउमा बस्दा त।
मलाई त झन् जुत्ता आएछ।
हामी साली भेना एक ठाउँ, यता हेर्नु न मेरो पार्टनर मुख।
ए धेरै धेरै यता नटासिनु न, यता दिदी रिसाउँछ क्या।
हजुर, क्यामेराको अगाडि अघि बिना क्यामेरा त अँगालो मार्दै हुनुहुन्थ्यो त मलाई।
कतिखेर हो
कतिखेर अघि नि त्यहाँ सुटिङमा।
कतिखेर हो अरे?
उतापट्टि सोल्टी रिसाइरहनु भएको छ।
कनि भेना चाहिँ भेटेपछि त तिमी जस्तो जहिले
मेरो भेना हो त, तपाईँको भेना हो।
अलि त तिमी बेसी बेसी बोल्छौ
बेसी बेसी दिदी उता जानु पर्यो। बेसी बेसी
लु लिएँ मैले त।
नगर्नु नि हौ त्यसो चाहिँ मेरो छेउमा त।
यस्तो यो कुचा कुचा यो कुचा कुचा
हजुर
पाल भएको चस्मा
मान्छे झुक्क्याउँछ यस्तो हुन्छ चस्मा।
खै मलाई खै हेर्छु।
यो कुन चस्मा यस्तो हुन्छ चस्मा?
त्यही त भने।
यस्तो हुनुपर्ने नि होइन?
भेनाको चाहिँ यो कुन चस्मा? खै म कस्तो देखिन्थेँ भेना चस्मा? दिदी भेना सल्लाह गरेर चस्मा किन्नु भयो क्या हो?
खतरा नि। होइन नि, यो त कैँचो हो।
हाम्रो टिममा चिम्चा खाउँ है छिटो।
अनि यो हाम्रो रैनी दिदी हुनुहुन्छ कि यता भेना चाहिँ तामाङ पाक्री होइन, पाक्री तामाङ हुनुहुन्छ भेना।
पाक्री।
अरू बान्ता दिदी होइसिन्छ। अनि दिदी चाहिँ अनि किन भेनासँग जानुभएको? भेना को
होइन, भेनासँग गएको होइन, ऊ कन्या केटा नै थिएँ म।
पर्पज कसले राखेको, दिदीले कि भेनाले? भेना होला चञ्चलले हेर्नु न कति।
खै यसो विचार गर्नु न, कसले जस्तो छ।
तपाईँ पनि लजाउनुहुन्छ, लजाउँदै लजाउँदै उहाँ भेनालाई फसाउनु भएछ है, लजाउँदा लजाउँदै।
हो त नि, हो नि, भित्रभित्र भुसुक्कै थाहै छैन त।
हाम्रो दिदी सोझी सोझी दिएर भेनाले उडाइसिनु भएछ।
भित्रभित्र घुसघुसे, भित्रभित्रै भुसुक्कै बनाइहाल्यो नि त।
अहिले त घुसघुसे त, पहिला पहिला त उहाँ स्वर्गको रानी अप्सरा मिस नेपाल उहाँ हुनुहुन्थ्यो, अहिले घुसघुसे त।
औ फुलेन्देको आमा रिसायो त हो नि।
अहिले पनि हो, अहिले पनि हो।
अनि आफ्नो दिदीलाई घुसघुसे भनेपछि को रिसाउनु?
होइन, अहिले पनि
होइन, यता रिसायो।
को?
यता यस्तै हो,
त्यस्तै हो
के यस्तै हो?
एक ठाउँ भए पो सम्झाइसक्नु।
है।
जुन चाहिँ पनि भेट्यो लेसै,
यतै फर्केर बस्नु त, यतै फर्केर
भेना भन्ने होइन,
जुन चाहिँ पनि लेसै, जुन चाहिँ पनि लेसै,
बस्नु। अलि फेरि उहाँको चाहिँ ग्यास्ट्रिकको नि समस्या छ क्या, यतै फर्केर बस्नु। भात खाने बेला उहाँ दाजु
कुस्किन्छ फेरि होइन, कुस्किन्छ कि कुस्किन्छ फेरि।
ग्यास्ट्रिकको समस्या भएको मान्छे यसो बस्नु हुँदैन।
जो पनि भेटेको छ यत्तिकै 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 यत्तिकै।
ओइ
भेनासँग हो, जोसुकैसँग होइन।
नियत खासै ठिक छैन क्या फुलेन्देको आमाको? फुलेन्देको आमा
भेनासँग हो, जोसुकैसँग होइन क्या।
नियत त फुलेन्देको आमाको ठिक देखेन है अहिले त।
हजुर, अनि के
नियत त फुलेन्देको आमाको ठिक देखिएन है।
अघि त भेनालाई भन्दै थियो है,
अघि भन्नु, अघि के
अघि त भेनाले दिइरहेको थियो।
भेना।
अब भेनाले भन्नुभएको होइन अघि, दिदी चाहिँ मेरो लागि मरिहत्तै गर्नुभएको थियो अरे होइन तपाईँको लागि। भेनाको के देखेर त्यसरी मरिहत्तै गर्नुभएको थियो? म भए फुटे आँखाले हेर्दिनँ।
अहिले टाँसिसक्यो, फेरि फुटे आँखाले हेर्दैन रे।
के नहेर्नु।
टाँसिसक्यो, यो त क्यामेरामा आउँछ कि भनेर टाँसेको।
होइन नि, अघि भर्खर त्यहाँ घरि मेरोमा आइराख्नु भएको थियो अघि।
ए दिदीले किन कालो चस्मा लाउनु भएको भनेको त भेना मधुरो हुँदै आउनु, त्यही भएर मलाई चाहिँ फेरि भेनाले पनि दिदी मधुरो देखेर कालो चस्मा लाउनु भयो।
होइन, सालीहरू साँच्चै सोल्टीसँगै बस्नु, किनभने सालीको थोरै मायाले मेरो प्राण प्यारीसँग फेरि भरे फेरि बिग्रिन्छ नि त, सम्बन्ध बिग्रिन्छ नि।
हजुर, बिग्रेको नि म बरु जोड दिन्छु क्या, म मिलाइदिन्छु, त्यो सम्बन्धको बारेमा टेन्सन नगर्नु। अनि एउटा कुरा सोध्न मन लाग्यो, अघि पनि कुरा चाहिँ गएको मजा।
ए हजुर, ए ल
यता सुन्नु न, भात भनेपछि कति मोरे हट्टे गरे दिन्छ नि त हजुरआमाले
दिन्छ।
तिमी चाहिँ मान्छे चाहिँ छिटो भित्र गएर भान्सा गरेर ल्याऊ।
खाना भनेपछि।
यहाँ पाहुना र आएको छ, भेना आएको छ, तिम्रो दिदी आएको छ, यत्रो छ।
हेर न, ल पर्या 4-5 दिन भएको छैन श्रीमती जस्तो थर्काउनु थाल्यो। आजकलको केटाकेटीहरू यस्तै हुन्छ के, लभ गर्ने बित्तिकै झन् अहिले त के हो यस्तो भेना तपाईँहरूको जमानाको।
ओ उता उता तिमी धेर कराएर उता बोका रिसायो है।
तपाईँ कराउँदा फेरि अहिले बाख्रा रिस, म कराउँदा बोका बाख्रा पनि बाँधे धेर तपाईँ कराउँदा बाख्रा रिसाउँछ यस्तो हुन्छ। दिदी भेनाको अगाडि त्यो पाइ नबोल्नु है। हुन त बोका बाँध्नु चाहिँ बाना छ है गाई, त्यो हामीले नराम्रो भनेको छैन दुई त
हो
खुसिँदैन, खुसिँदैन, बलियो बलियो बानेछ
होइन, फेरि गाली गरिसिन्छ क्या हजुरहरूले, म त गाली गरेपछि त चित्त दुख्छ नि त। अनि दिदी, अनि पहिला त राम्रै राम्रै मान्छेहरू माग्न आएको थिए, अब होइन तपाईँले भेनालाई नै चाहिँ किन रोज्नु भएको?
हजुर, खै किन किन थाहै छैन।
ल।
मोहन लगाइदिनु भयो क्या हाम्रो दिदीलाई?
हो त नि, राईनी फकाउनै सक्दैन नि, मन ल्याउनु पऱ्यो।
हो त नि,
हो
हाँसो त हेर के साह्रो हुरुक्के भइगयो।
राईजी क्या भन्नुभयो? भेनादेखि दिदीदेखि भेना डराउनुहुन्छ कि कसो?
हो हो, डराउँदिनँ।
डराउनु
सालीको छेउमा अलिकति लजाएको मात्रै हो।
भेना पनि कम्ती नक्कले होइन गएको थियो, हेर्दाखेरि भुक्क परेको नबोल्ने, तर बोल्न थालेपछि साह्रै हँसिलो रसिलो देख्नुहुँदो रहेछ।
होइन, म त एकदम रोमान्टिक मान्छे हो नि त, रोमान्टिक मान्छे हो नि म,
फेरि अँगालो मारेको छु ल। हजुर, त्यो अनुहार देख्दै थाहा भयो।
रोमान्टिक मान्छे हो। त्यही भएर त दिदी अहिलेसम्म टिकिरहेको छ नि त नि, त्यही भएर त हामी बिहे टिकिराख्नु अहिलेसम्म।
रोमान्स। बिहे हजुर, बिहे भएको कति कति कति
21 साल भयो।
21 साल।
हाम्रो 20 वर्षको छोरा छ,
सानै कतै नलाग्दा बिहे अहिले 22 वर्षको उमेरको देखिनु भयो त कसरी 21 सालको बिहे?
अहिले भर्खर 35 वर्षको हो।
भनेपछि बाल विवाहको मुद्दा लाग्थेछ तपाईँलाई त पहिला।
त्यतिखेर लाग्थ्यो, अब त लाग्दैन। अब त छोरा भइसक्यो, 20 वर्षको छोरा छ हाम्रो।
20 वर्षको छोरा भाइ 15मा त जन्मै हाल्नु पर्छ।
बरु आज छोरा लिएर आउनुपर्ने छ है यतापट्टि।
को कहाँ अरे भेनासँग जिस्किनुको मजै बेग्लै हुन्छ होइन?
बरु
के भयो?
विचार गरिरहेको छु।
विचार घर मात्र जाउँ न धर्नासम्म खुस गर्छु, विचार गर्नु न। साली भेनाको गफमा त्यो
के के विचार गर्नुभयो त?
पर्खिनु कि तपाईँको पर्सिने कर्सी यसले कुटाइ कति खान्छ त्यहाँ हेरौँ।
यसले होइन है, उनीले भन्नु, उहाँले खाइसिन्छ भन्नु, उतै खाइसिन्छ।
बिहे भएको छैन, बिहे भएको छैन होइन?
ओए बिहा नगर्छन्मा त्यो खाइसिन्छ आइसिन्छ आइज भनेर बिहा त यहाँ आइज आइज।
म त यहाँ मुन्ती भन्छु बिहे पछाडि त। तपाईँहरूको चाहिँ कस्तो हुन्छ?
हाम्रो त आइसियोस् आउनुहोस् भन्छ,
आइस गइस
आइसियो पनि हुँदैन, मुन्टी पनि हुँदैन, बिचको
भनेपछि आउनुहोस्।
आदर, आदरयोग्य आदरणीय शब्दै हुन्छ।
त्यति मात्र,
दिदीलाई कस्तो, तपाईँले दिदीलाई के भनेर बोलाउनुहुन्छ?
उच्च आदर पनि हुँदैन।
जानु बेबी।
उसलाई त भन्नु हुँदैन, तिमी भन्नुपर्छ, त्यति भए पुग्छ।
ए
ए हो त, राम्रो कुरा हुन्छ सबैले हो नि।
त चाहिँ भन्नु हुँदैन, त भन्नु रिसायो, त भन्छस् भन्छ फेरि।
त किन भन्नु, त त भन्नु न, त त भन्नु हुँदैन।
यस्तो रे फेरि
कडै आयो त।
झन्डै मेरो बुलाकी भएको थियो, त्यसो नगर्नु न। दुईतिरै भ्याउनु पर्छ, उता गरेपछि मैले देखेँ त।
बोला कि आज मात्रै मैले किनिदिएको फेरि अस्ति होटलमा
भेना आज सालीसँग भेट हुन्छ भनेर दारी जुङ्गा खौरेर आउनु भएको छ होइन?
अस्ति मनोज गजुरेलले
हो त, बिहानै त नुहाएको अझ बिहानै आज साथीसँग भेट्नुपर्ने छ भने बिहानै मेरो प्लान
दुई
बिहानै नुहाउनु भएको रहेछ।
यता सुँगेको ल।
अलिक जिउ त राम्ररी पखाल्नु न, नाङ्गे साबुनको बास्ना।
छैन हौ। यो लुगै त्यो साबुनले धोएको हो क्या
चिसोमा नुहाउनु भएको होला, साबुन डलेर पानी हाल्न नसकेर चिसो नाङ्गे साबुनको बास्ना।
यो।
हजुर, यहाँ भिड नानीहरू जम्मै चुल्हा वरिपरि बस्थ्यो।
को
ल ल ठिक छ ठिक छ।
हजुर हजुर हजुर, नानीहरू हजुर, उहाँ त हाम्रो ज्वाइँको कार्यक्रममा देखिरहन्छ, मुन्द्रे कार्यक्रम।
हामी एकछिन खान्छौँ के, हामी भोक।
ज्वाइँ हाम्रो जितु नेपाल, कान्छो, म कान्छो ससुर हो।
ए मुन्द्रेको
ए ज्वाइँ हो मुन्द्रे?
ए है
मुन्द्रे ज्वाइँ त हो त।
आची
पर्सि त्यो मुन्द्रे कमिटीमा तपाईँको ज्वाइँ खाना ससुरा खाना खाना खाएर भन्नु पऱ्यो है त।
ल म भनिदिन्छु नि, भनिदिन्छु भनिदिन्छु।
तपाईँको कान्छो ससुराका, हजुर, कान्छो ससुराका मैले खाना खाएर आएँ भने
हुन्छ ससुरा। मुन्द्रे दाईको ससुरा पछि मेरो नि ससुरा,
ससुरा ऊ यही घरमा बिहा गरे, यो
यही घरमा
सासु भित्र।
हजुर हजुर, यही घरमा।
ए मुन्द्रे दाईको बिहे यहीँ भएको?
छ त।
हजुर हजुर,
मुन्द्रे दाईको ससुराल घर पनि देखाइदिउँ नि त।
ल यता यता देखाउँ त एकचोटि।
यो चाहिँ मुन्द्रे दाईको ससुराली, मुन्द्रे दाईको ससुराल घर रहेछ है यो चाहिँ।
मुन्द्रे दाई
मुन्द्रे दाईको ससुराले मेरो चाहिँ नाचगान गरेर, यो पनि ससुराली घरै रहेछ होइन?
भेनाहरू हुँदाखेरि त्यही त हो नि, सँगै ससुराल।
चस्मा लाउनु, चस्मा लाउँदा त साह्रै अकबर सिंह जस्तो।
के जिरे खुर्सानी, डल्ले खुर्सानी चाहिँ होला।
चस्मा अनि अकबर सिंह भनेको पो।
ल ऊ जुत्नु थाल्यो बाख्राहरू
रिसायो है, रिसायो बोका रिसायो ऊ।
रिसायो, रिसाइसक्यो।
जुत्दैछन्।
बाख्रा करायो ऊ तपाईँलाई देखेर।
बदमासहरू।
देखाइदिनु है नाना, उता पनि फेरि गाली गर्नुहुन्छ मान्छेले।
अलिक टाढा छ त, म देखाइदिउँ।
ल
जुम गरेर
हेर्नु कति माया माया गरे।
खुसी लागेको छ, सानो नानीसँग भेटेर खुसी लागेको छ।
हजुर खुसी त लागिहाल्छ नि। अनि
अनि दिदी चाहिँ बिर्सिनु भएन सानो नानीले गर्दाखेरि।
कहाँ बिर्सिनु, दिदीलाई बिर्सिनु भएन फेरि दिदी होइन। अब भेनाले नक्कले नक्कले हुनुहुन्छ, म त दिदीको पक्षमा। फेरि दिदीलाई बिर्सेर अर्कोतिर लाग्नुभयो भने चाहिँ फेरि बबाल हुन्छ है भेना, भनिदिएको छु।
हुँदैन
दामी।
विचार चोगे होइन त?
अँ विचार चोके
हुँदैन।
आम तरबुक भन्छ क्या राई भाषाबाट, आम तरबुक भन्छ, निधारमा हान्छु।
निधार मान्छे
तर बुक
आम तरबुक ढुक्न भन्दा निधारमा पिट्छु भन्छ राई भाषाबाट।
आम तर
दिदीलाई यति दिदी राम्रै सोझी, त्यसैमाथि गायिका नाम के पो नाना?
मेरो तारा
तारा। हेर्नु भयो यता जुन
तारा राई तामाङ
आजको गीत पनि गाउनु लाउनु, आजको गीत पनि गाउँछ नाना, आजको गीत पनि गाउँछ नाना।
यता घाम होला। एक गीत एक टुक्का गाइदिन्छु त नाना, कसिनु भएछ उपर खुटी लाएर गाउने।
के आउनु आएन।
सम्झेर सम्झेर मात्र के भयो
दिदीको गीत
बिर्सिएछु क्या, स्केल पक्रिएको क्या।
बिहे गर्नुभयो, लभ गर्नुभयो, नानी दुईटा कतिवटा भयो?
तिनवटा नानी
स्केल थाहा छैन
तिनवटा नानी भइसक्यो, नानाको गीत थाहा छैन भेना?
थाहा छ।
अनि
ल सोल्टी ज्यू मात्रै जस्नु त।
सोल्टिनी सेवा लाङ्नोइ
सेवा लाग्नु।
सोल्टिनी
यहाँ सब गायकको अगाडि मेरो स्वरै निस्केन नि।
सेवा लाङ
लु गयो गयो मिलेर सबैजना।
गाउनु हाम्रो पनि सोल्टीज्यू
Oh, thank you.
सेवा लाग्नु सोल्टी ज्यू
सोल्टिनी
सेवा
सेवा लाग्नु,
त्यो सम्झेर पनि के गर्नु भन्नु?
लाङ्नोइ।
सम्झेर पनि के गर्नु, सोही ढोले
के गर्नु सोही धुले सोही सोल्टीज्यू सेवा आलङ
सोल्टी ज्यू सेवा लाग्नु, सोल्टी ज्यू सेवा लाग्नु।
सोल्टीज्यू सेवा आलङ। भेनालाई निन्द्रा लागेको जस्तो।
एकछिन म बोल्छु, यता म बोल्छु।
छैन, म तपाईँको बुलाकीको उसमा सिँगान टाँसेछ कि भित्र रिङमा
अब को अनि बुलाकीमा सिगान टाँसिनु कुन ठुलो कुरा हो र?
रिङमा रिङमा के रिङमा
आफ्नो चाहिँ यत्रो नाकको ढुङ्गा बाहिर निस्किसक्यो।
लो भित्र छिरेको बेला
साँच्ची यसो गर्नु छिरे पनि नत्र यत्रो रौँ नाकको
ल धेरै धेरै
एउटा तीको त्यो।
घाम ताप्न निस्किन्छ अरे के जाडोमा।
धन्यवाद सबैलाई।
भात लायो होइन।
10 मिनट भयो कि भनेन?
आज हामी भयो, आज हामी यो सेवा आलाङ्नु भन्ने एउटा गीतको सुटिङमा छौँ दिदी भेना।
ए हो र, तपाईँहरू सुटिङमा हो?
धेरै धेरै धन्यवाद।
यहाँ त भात खानु त है।
फुल यहाँ भात खानु आएको अनि एकैछिन रमाइलो गरेको गीतलाई हेरिदिनु, धेरै धेरै सेयर गरिदिनु, माया गरिदिनु हामीलाई।
माया गरिदिनु। गायक चाहिँ को पो हुनुहुन्छ?
गायक
कृष्ण भक्त राई
कृष्ण भक्त राई
कृष्ण भक्त राई, सङ्गीतकार नाना आफै
कृष्ण भक्त दाजुलाई सेवा।
सेवा लाग्नु है।
हो, गीतकार गीत पनि
ए सङ्गीतकार पनि नाना पो हो?
शब्द पनि
आफै हो।
बिना कामको त भेनै मात्र।
अलि यहाँ गफ गर्नु काम छ नि झन्।
भेना पनि गायक हो नि फेरि खतरा।
हात्ती छैन भने फेरि त्यो सङ्गीत मात्रै हामीले के गर्नु?
ए
हात्ती चाहिँ कहाँबाट छ फेरि?
हात्ती पेल्नु पऱ्यो नि त भेनाले।
भेना प्रड्युसर पुरा।
प्रड्युसर।
मैले
लु मामा आयो, लु सो बाई बाई।
ओ
भात आयो, सबैले हेरिदिनु भयो, एकदम सेयर गरिदिनु होला
ल मामा आयो।
ल धन्यवाद।
भिडियोलाई। Thank you so much.
हस् त, thank you, bye bye.
Thank you, हामी भात खान्छु, बाई बाई।
दादा क्लिक गरिदिनु त, दादा क्लिक गरिदिनु त।
तपाईँको त मासु परेन।